यहाँ आउने र आन्तरिक पर्यटनको एउटा राम्रो उदाहरण, कति छिटो कति ठुलो सङ्ख्यामा पर्यटकहरूलाई आकर्षित गर्न सकिँदो रहेछ भन्ने एउटा राम्रो उदाहरण चाहिँ यो सुकुटे क्षेत्र बन्न गयो र आज यो महोत्सवको उद्घाटनसम्म आइपुग्दा एउटा पर्यटकीय क्षेत्रको रूपमा, पर्यटकीय हबको रूपमा यो विकास हुँदैछ र अब देशभरिबाट र विश्वभरिबाट पनि मानिसहरू आउने क्रम बढ्दै जान्छ भन्ने म विश्वास गर्दछु र तपाईहरूसँग अन्तर्क्रिया गर्ने गरेकै छु। यस अर्थमा तपाईहरूको दुःखमा र तपाईहरूको सुखमा, तपाईहरूको खुसियालीमा र तपाईहरूको पीडामा म पनि भएको छ। यसले पनि सिन्धुपाल्चोक जिल्लाको भूमिका र महत्त्वलाई स्थापित गरेको छ। यसमा कहीँ न कहीँ म पनि जोडिने, मैले पनि तपाईहरूलाई सहयोग गर्ने अवसर प्राप्त भएको छ। म खुसी छु। आज यो सुकुटे महोत्सव यसको उद्घाटन गर्दै गर्दा जसरी एकातिर प्याराग्लाइडिङको पनि सुरुवात पर्यटनको विकासको निम्ति आजै त्यसको उद्घाटन हुन पुग्यो। राफ्टिङ त यहाँको परम्परा जस्तै बनेको छ, किनकि भोटेकोशीमा राफ्टिङ गर्ने कुरा विश्वकै एउटा सुमधुर अनुभवको रूपमा विश्वले परिचित गरेकै राफ्टिङ छ र आजैबाट जेट बोट पनि चलाउने भनेर यहाँ अगाडि देखिएको छ। चले जस्तो त त्यति लागेको छैन मलाई, त्यो चल्छ अब पक्कै पनि आइसकेको छ। यसरी तिनटै दृष्टिले यहाँ पर्यटन विकास गर्ने एउटा विशिष्ट अभिव्यक्तिको रूपमा यो उद्घाटन समारोह सम्पन्न हुँदैछ। मलाई रिसोर्ट सुकुटे बिच रिसोर्ट थियो, अन्यत्र त्यस्तो खासै केही होटल रिसोर्टहरू त्यति थिएनन् र त्यही रिसोर्टमा पनि नेपालीहरू धेरै आउने गर्दैनथे, विदेशी अलि बढी आउँथे र नेपालीलाई त त्यति त्यो रिसोर्टमा प्रवेश गर्न पनि त्यति दिँदो रहेनछ। त्यति बेला हामी र मैले त्यहाँ पार्टी मिटिङ पनि राख्ने अनि आएर कहिलेकाहीँ आराम गर्ने, कहिले परिवारसँग कहिले पार्टीका साथीहरूसँग गर्दै लाग्थ्यो। सुकुटे सायद साह्रै नै सुविधा सम्पन्न रिसोर्ट छ क्यारे, त्यहाँ राम्रा राम्रा कोठाहरू होलान्, खानेकुरा पनि अलि राम्रै मिष्टान्नहरू होलान् भन्ने पनि मानिसहरूले सोच्थे, तर त्यहाँ त्यस्तो केही पनि थिएन। बस्ने टेन्टमा हो, खाने सामान्य खाना हो, भोटेकोशीको तीरमा, सुनकोशीको तीरमा यो गडगडाको आवाज सुन्दै चाहिँ बिस्तारामा जाँदा मलाई बडो मिठो निन्द्रा लाग्ने गर्थ्यो। तर त्यहाँ आउने र आन्तरिक पर्यटनको एउटा राम्रो उदाहरण, कति छिटो कति ठुलो सङ्ख्यामा पर्यटकहरूलाई आकर्षित गर्न सकिँदो रहेछ भन्ने एउटा राम्रो उदाहरण चाहिँ यो सुकुटे क्षेत्र बन्न गयो र आज यो महोत्सवको उद्घाटनसम्म आइपुग्दा एउटा पर्यटकीय क्षेत्रको रूपमा, पर्यटकीय हबको रूपमा यो विकास हुँदैछ र अब देशभरिबाट र विश्वभरिबाट पनि मानिसहरू आउने क्रम बढ्दै जान्छ भन्ने म विश्वास गर्दछु। तिनीहरूको चाहिँ कार्यक्षमतामा, व्यवस्थापन क्षमतामा, खानपिनदेखि हस्पिटालिटी त्यहाँ हुने सबै सेवाहरूमा सुधार आएन भने फेरि त्यसको नकारात्मक परिणति निक्लिन पनि बेर लाग्दैन। त्यसकारण यस खालका महोत्सवबाट यी सबै रिसोर्ट खाद्यान्नसँग सम्बन्धित, माछासँग सम्बन्धित अनि कुखुरा र अन्य पशुजन्य उत्पादनसँग सम्बन्धित यी सबै सामानहरू पनि परिमार्जन सहित उत्पादन गर्ने, यी सबै रिसोर्टहरूमा त्यसरी स्थानीय उत्पादनकै उपभोग गर्ने, उपयोग गर्ने र अनि स्थानीय किसानहरूको जीवनमा पनि सकारात्मक परिवर्तन ल्याउन पहल गरिनुपर्दछ भन्ने मेरो अर्को सुझाव छ। यो सुनकोशी नदी मुख्य आकर्षण हो। यो पर्यटकीय क्षेत्र बन्नुको पछाडि सुनकोशी छ। पर्यावरण बिग्रिँदै जाने अनि यहाँ हुने निर्माण कार्यले पनि नदीको स्वरूप, त्यसको प्राकृतिक बहावमा बाधा उत्पन्न हुने भयो भने त्यसको परिणाम पनि फेरि गम्भीर हुन सक्दछ। त्यसकारण यो सुनकोशीको संरक्षण गर्ने, यसको शुद्धताको रक्षा गर्ने जिम्मा पनि हामी सबैले सामूहिक रूपले लिनुपर्ने हुन्छ। सिन्धुपाल्चोकमा बेला बेलामा प्राकृतिक प्रकोपहरू हुने र नदी थुनिने र कति बेला के हुने हो भन्ने त्राहिमाम पनि हुने गरेको छ, त्यसलाई पनि हामीले रोक्न सक्नुपर्ने हुन्छ। त्यसकारण यतातिर पनि यस खालका महोत्सवहरूले सबै जनताको र यहाँका सबै सचेत नागरिकहरूको ध्यान आकर्षित गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। साथसाथै दिन सकियो भने सिन्धुपाल्चोक जिल्ला जसरी नेपालको इतिहासमा राजनीतिक परिवर्तनको इतिहासमा एउटा अग्रणी जिल्लाको रूपमा चिनिन्छ, थुप्रै शहीदहरू जन्माउने बलिदानको जिल्लाको रूपमा चिनिएको छ, थुप्रै नेताहरू जन्माउने, थुप्रै कलाकारहरू जन्माउने, थुप्रै पत्रकारहरू जन्माउने, थुप्रै साहित्यकार र बुद्धिजीवी जन्माउने जिल्लाको रूपमा चिनिएको छ। त्यसै गरी आउने दिनमा एउटा समृद्ध नेपाल निर्माणको अगुवाको रूपमा सिन्धुपाल्चोकले भूमिका खेल्न सक्दछ, किनकि यहाँ जलविद्युतको विकासको निम्ति प्रचुर सम्भावना छ। पर्यटकीय विकास खालि जलविहारको निम्ति मात्र होइन, धार्मिक पर्यटन, स्वास्थ्य पर्यटन र अन्य विविध पर्यटनको क्षेत्रमा पनि विकासको प्रचुर सम्भावना भएको जिल्ला छ। यो अर्ग्यानिक कृषितिर लैजाने हो भने यो काठमाडौँको नजिकै भएको हुनाले यसले काठमाडौँलाई पनि र नेपाललाई पनि महत्त्वपूर्ण योगदान आर्थिक विकासमा दिन सक्छ भन्ने मेरो विश्वास। यसको सम्भावनालाई हामी जति उपयोग गर्दै गयो त्यति नै यसको आफ्नै समृद्धि र अनि उपत्यका र नेपालकै समृद्धिमा पनि यसले योगदान पुर्याउन सक्दछ। यो अपिल गर्दै र सुकुटे मैले सुरुमा आउँदा म कता कता एक्लै टुरिस्ट जस्तो फिल हुन्थ्यो मलाई। राजनीतिक नेता मध्ये त मै नै सायद सुकुटेमा आएर बस्ने पहिलो राजनीतिक नेता जस्तो, यहाँ बैठक राख्ने पहिलो बैठक राख्ने अध्यक्ष जस्तो थिएँ। तर आज मेरै पार्टीका साथीहरू पनि पटक पटक यहाँ आउनुहुन्छ। अस्ति भर्खरै माधव नेपालजी आएर बस्नुभएछ सुकुटेमा, अरू नेताहरू पनि आउने तयारी गर्दै हुनुहुन्छ। सुकुटे एकचोटि जानै पर्यो भन्न थाल्नु भएको छ। अब त रिसोर्टहरू पनि थुप्रै भए। हाम्रो पार्टी पनि अहिले त साह्रै ठुलो भएको छ, 450 जना केन्द्रीय नेता छन्। ती 450 नै एकचोटि सुकुटेको यो क्षेत्रमा, यो पर्यटकको क्षेत्रमा आउने र त्यसले देशभरिका अरू पार्टीका नेताहरू पनि सबैलाई पनि सिन्धुपाल्चोकको यो सुन्दर पर्यटकीय क्षेत्र सुकुटे क्षेत्र आउने र अनि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि आकर्षित गर्ने यो क्षेत्र बनोस्। यो महोत्सवको पूर्ण सफलताको शुभकामना भन्दै आए।
गएका छौँ। सुकुटेको विशेषता नै राष्ट्रिय हुनेछ। अब हाम्रो प्याराग्लाइडिङ
सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि आएर यो उद्घाटनको लागि म अनुरोध गर्दछु र म प्रमुख अतिथि सुकुटेलाई माया गर्नुहुने आदरणीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डजी।
लोकतन्त्र प्राप्त गरेको छ, लोकतन्त्र प्राप्त गरेको छ, हामीले नयाँ संविधान प्राप्त गरेका छौँ। बोल्ने लेख्ने सभा सङ्गठन गर्ने कुरामा आज भयरहित भएर हामीले निर्भयताका साथ बोल्न लेख्न आफ्ना लागेको आस्था विश्वास प्रकट गर्न सक्ने त्यो स्वतन्त्रता प्राप्त गरेका छौँ। यस अर्थमा हामीले शहीदहरूप्रति नतमस्तक हुनुपर्ने यो अवस्था छ। तर यतिले पुग्दैन। राजनीतिक परिवर्तनको एउटा अध्याय हामीले पुरा गऱ्यौँ, तर राजनीतिक क्रान्तिको सबै समग्र प्रक्रिया पुरा भएको छैन। हाम्रो क्रान्ति अहिले पनि जारी छ। सामाजिक, आर्थिक, सांस्कृतिक।
उपप्रधानमन्त्री एवं आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले सिन्धुपाल्चोकमा पहिलो पटक सम्पूर्ण उपस्थित समुदाय र अतिथिज्यूहरूलाई रेनबो उद्घाटनको कार्यक्रममा म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला अनुरोध गर्दछु।
ज्ञान हो, बिस्तारै बढ्छ, भत्तै आउँदैन। यो ब्राउन खाइरहेको दिमागमा मकैदाना खाने दिमाग हो भने यो पुगिहाल्दैन भनेर मैले कहिले भनेको छैन।
ताली हान्नु भने म माइक पनि गर्दिनँ। ताली